र विशेष आज 8 तारिक जुलाई 2024 मा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यूले बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई एउटा पत्रचार गर्नुभएको छ, जुन पत्रको प्रतिलिपिहरू Home Secretary, Government of West Bengal, Principal Secretary GTA, दार्जिलिङका DM अनि कालिम्पोङका डिएमलाई पठाएको छ। यो चिठीमा के छ भने विशेष उहाँले लेख्नुको तात्पर्य चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिएमा जुन प्रकारले जिटिएको प्रपर्टीहरू है, कतिवटा हट्सहरू, टुरिज्म बङ्गलोहरू जुन प्रकारले यसलाई लिज आउट गरिएको छ है, यसको विरुद्धमा पत्रचार गर्नुभएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसले जिटिए चलाउँदैछ, तिनीहरूले आज सन्दकपुरमा 9वटा बङ्गलोजहरू, हट्सहरू आज उनीहरूले लिज आउट गरेको छ है। त्यो लिज आउट कतिमा गरेको छ भन्दाखेरि 5,38,003 यतिमा लिज आउट गरेको छ, जसको एउटा हटको 4,25,000 खालि पर्दैछ है। यसरी नै सिलगढीको दार्जिलिङ मोड स्थित जुन प्रकारले टुरिज्मको बङ्गलो बनाएको थियो है, त्यो 50 लाख पर एनम, 50 लाख वर्षेनी यो प्रकारले लिज आउट गरेको छ है, जुन चाहिँ एकदमै निन्दनीय विषय हो। गोर्खा जनमुक्ति मोर्चाले यसको घोर विरोध गर्दछ र यो प्रकारले जिटिएको प्रपर्टीहरू एकदमै कम रेटमा लिज आउट गर्नु यो राम्रो होइन है। र यो गभर्मेन्टको प्रपर्टी हो र यो लिजहरू झट्टभन्दा झट्ट क्यान्सल गरिदिया जाओस् भनेर विमल गुरुङज्यूले मुख्यमन्त्रीलाई पत्रचार गर्नुभएको छ, जुन चाहिँ बाई पोस्ट र थ्रु इमेल गरिएको छ।
जुन चाहिँ तपाईँ 5 लाख भन्नुभयो नि, त्यो पर मन्थ हो कि उयो हो, यो सन्दकपुरको?
यसको रेट नि मैले अलिकति यहाँ राम्ररी देखाएको छुइनँ कि 5,38,005 only, which amounts to around 4.20 lakhs per bungalow
monthly.
Monthly.
त्यसो कति जम्मा कतिवटा प्रपर्टी चाहिँ लिज?
9वटा है सन्दकपुरको है, अन्त सिलगढीको जुन चाहिँ त्यो दार्जिलिङ मोडको छ त्यो 50 लाखमा लिज आउट गरिएको छ, जुन चाहिँ एकदमै निन्दनीय विषय हो नि त, यो राम्रो होइन नि त है, र यसलाई गर्नु उचित छैन। र miss Mamata Banerjee honourable chief मिनिस्टरले यो लिज क्यान्सल गराइदिया जाओस्।
यो मतलब टेन्डर सिस्टम गरेको छ।
गर्दैछ। अब जुन चाहिँ जिटिएको टुरिज्म डिपार्टमेन्टको सभासद छ नोर्देन लामा, उसले भन्दैछ कि हामी अरू पनि लिज आउटको लागि पोसिबिलिटिज हेर्दैछौँ भनेर, र त्यसले गर्दाखेरि यो एकदमै निन्दनीय विषय हो, जसको हामी घोर भर्त्सना गर्छौँ र मुख्यमन्त्रीलाई पत्रचार गरेको छौँ। हामीलाई विश्वस्त छ कि उहाँले यो सबै क्यान्सल गरिदिन्छ भन्ने। होइन, भएको थिएन। हाम्रो गोर्खा जनमुक्ति मोर्चाले जब जिटिए चलाएको थियो त्यति बेला लिजहरू कसैलाई दिने काम गरिएको थिएन है।
रोशन दाजु, यसरी लिजमा दिनुको कारण के लाग्छ तपाईँलाई?
होइन, यो त फेभरिजम हो, फेभरिजम हो, होइन। आज सन्दकपुरमा टुरिज्म कति चाहिँ वृद्धि भएको छ, टुरिस्टहरू कति चाहिँ जान्छ, प्याक्ड हुन्छ सबै त्यो टुरिज्म सिजनमा। र यो लिज आउट गर्नु त यो त फेभरिजम हो।
पछि गएर के प्रब्लम हुन्छ जस्तो लाग्छ तपाईँलाई यो लिज?
होइन, एकदमै अब रेभेन्यू कम्ती अर्न गर्छ।
यो हो SG news.